अनि अब चाहिँ हामी सँगै खेलौँ है त मिलेर। अब भनेको चाहिँ म यता जाँदै थिएँ, कि यताबाट आएको, यति जाँदै थिएँ सायद। मेरो सबैभन्दा सुरु आजको प्लान भनेको चाहिँ के हो भन्दा, जाने एउटा कुनै बेस, ठिक्कको राम्रो बेस बनाउन सकिने ठाउँ खोज्ने अनि त्यहाँ बस्ने। यता जाँदै थिएँ सायद म, यता अग्लो अग्लो पाहाड भएतिर बेस बनाउने लायक ठाउँ खोज्ने अनि बस्ने, त्यहाँ बेस बनाउने, स्टार्टिङ बेस बनाउने, सानो एउटा कटेरो बनाउने अनि त्यहाँ बस्ने गर्ने, अनि फार्मिङ सार्मिङ स्टार्ट गरिवरी गर्ने। आजको मेन भनेको चाहिँ बेस खोज्ने अनि त्यहाँ बस्ने, मोटिभ भनेको चाहिँ त्यही हो। पछाडि के थियो, पछाडि छैन ठाउँ, यतै जाउँ। अनि यो यहाँनिर चाहिँ अरू पनि 3-4 जना खेल्दै हुन्छ, उहाँहरूको पनि युट्युब च्यानल एकजनाको चाहिँ रहेछ, वहीँ एकजनाको युट्युब च्यानल हेरेर म पनि आएँ। सुरुमा चाहिँ एक्सप्लोर गर्दैछु, त्यही भएर अब नसोधिकन वाइल्डली कतै कतै गएर कहाँ ठिक लाग्छ त्यहीँ बसेर एक्लै भए पनि इन्जोय गरौँ। कतिको इन्जोय हुँदो रहेछ, मजै आयो भने अनि यसलाई रेगुल्यारिटी दिनुपर्छ, डेली डेली एउटा एउटा एपिसोड हुने गरी खेलौँ भनेर आएको। Let's do it है त। कति भइसकेको थियो क्या मैले यो गर्न खोजेको चाहिँ। माइनक्राफ्ट लगभग खेलि नै रहेको हुन्छु म टाइम टु टाइम होइन। एकचोटि अब कहिलेकाहीँ धेरै खेलेपछि बर्न आउट हुन्छ, बर्न आउट भएपछि छोडिदिन्थेँ, तर फेरि after a month or some weeks, 2 to 3 weeks I would always come back to this game. फर्केर आउँथेँ क्या म जहिले। अनि जहिले फेरि स्ट्रिम गर्ने सोच्थेँ, अनि जहिले के सोच्थेँ भने माइक राम्रो छैन, भिडियो क्वालिटी यो त्यो हेन तेन। अब चाहिँ जस्तो भयो नि, जस्तो हुन्छ जे हुन्छ त्यस्तै गर्छु भन्ने हिसाबले थाले हो। अँध्यारो भयो क्या फेरि, अब सुत्ने हो कि होइन केटाहरू भन्ने कुरा हो। मलाई बर्ड्स फरेस्ट चाहिँ छिरिक्कै मन पर्दैन, यो चाहिँ यस्तो खतम। ओ हाने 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 हाने। बर्ड्स फरेस्ट चाहिँ मलाई एकदम मन नपर्ने हो क्या। मलाई गाई गाई त्यो विदेशतिर हुन्छ नि सेतो कालो धब्बा हो गाई, त्यस्तै देख्छु। केही बर्ड्सको चाहिँ मलाई बिल्ड बनाउन केही आउँदैन, कलर प्यालेट यस्तो खालको छान्नै सक्दिनँ क्या म, के बनाऊँ बनाऊँ हुन्छ यस्तोबाट चाहिँ। कस्तो अँध्यारो होला है तर। यसरी हिँडेको हिँडै गरेको हेर्न बोर भयो होला है। म कुनै बेस्ट लोकेसन भेटेपछि अनि भेट्छु है त तपाईँहरूसँग। ब्याम्बो लिनुपर्छ यहाँबाट, ब्याम्बो लिनै पर्छ यहाँबाट जसरी होइन के गर्छ। ब्याम्बो चाहिँ ज्यान फालेर भए पनि लिनुपर्छ एउटा दुइटा। भयो, यति भयो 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 nine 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 nine. Guys, एउटा खुसीको खबर छ अनि एउटा दुःखको खबर पनि छ। सुरुमा खुसीको खबर सुनाउँछु। मैले सङ्कन सिप के के भन्छ त्यसलाई, त्यो भेटेँ होइन, डुबेको नाउँ त्यो हुन्छ नि भत्केको, त्यो भेटेँ। त्यहाँभित्र दुईवटा चेस्ट छ, एउटामा आलु छ, आलु पनि धेरै इम्पोर्टेन्ट हो होइन, गन पाउडर अलिअलि छ, अनि अर्कोमा भनेको बरी ट्रेजर म्याप छ है। यो चाहिँ खुसीको खबर हो। अब दुःखको खबर चाहिँ के हो भने म मरेँ होइन अघि एकचोटि, अनि स्पनमा पुगेँ, अनि फेरि स्पनदेखि अर्कै बाटो, अघिको बाटो त जङ्गलै जङ्गल थियो नि त, अनि अलि अर्कैतिर हिँड्दै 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 मतलब नाउमा बोटमा हिँड्दै उफ्रिँदै होइन यहाँ आइपुगेको, यहाँ सिप्रेक भेटेँ। अब सिप्रेकलाई चाहिँ सँगै जाउँ, एकचोटि हेरेँ गएर होइन, हेर्न चाहिँ, तर लुट्ने मजा चाहिँ सँगै लिउँ भनेर नलुटिकन बसेको छु मैले। यहाँ तल छ सिप्रेक है, जाउँ है त लुटौँ। यहाँ छ आलुहरू छ है, गयो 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 गयो, मर्ने बेला भइसक्यो। अनि यो चेस्टमा छ बरी ट्रेजर म्याप, यो खजाना, यो फेदरहरू छ, फेदरहरू पनि लिउँ है। अरू एक्स्ट्रा चिजहरू सबैलाई ला त्यहाँ पो राखिन्छ झन्डै। अनि अरू एक्स्ट्रा चिजहरूलाई चाहिँ सबैलाई यसरी माथि राखिदिउँ, ट्रेजर म्याप हातमा बोकौँ अनि लागौँ बाटो। ट्रेजर म्याप खोलेको त अब तपाईँलाई देखाउनु पऱ्यो, सबैसँग मिलेर गर्नु पऱ्यो। खोलौँ ट्रेजर म्याप। हामी छौँ नर्थ इस्ट नर्थतिर छौँ भने चाहिँ हामीले जानु पर्यो। हामी नर्थमै छौँ, हामी धेरै नर्थ गयौँ। साउथ वेस्टतिर आउनु पऱ्यो हामीले। वेस्ट साउथ वेस्ट यता जाउँ है त। ल फिक्स यतै पुगिन्छ। ट्रेजर म्याप केटा हो। ल डायमन्ड, डायमन्ड, तिनवटा डायमन्ड भेट्यो भने खतरा हुन्छ। सानो एउटा ऊ जस्तो छ क्या यहाँ, आइल्यान्ड जस्तो छ नि त, आइल्यान्ड जस्तोको छेउमा छ क्या। अर्को पनि पहिला त्यो खोजौँ अनि आउन पऱ्यो, त्यो नभए फेरि एउटै ठाउँमा देखाइन्छ क्या। ल हामी चाहिँ आइल्यान्डमा आइसकेको छौँ। यही आइल्यान्डमा अलिक उतापट्टि छ ट्रेजर। के पाइयो त, मजा आउने भयो। डायमन्ड, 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 ठ्याक्कै यहीँ छ है त। ल छैन क्या यो हाम्रो। अरे डायमन्ड भेटेन यार। टिएनटी सिएनटी थुप्रो थोक भेट्यो होइन, डायमन्ड चाहिँ भेटेन क्या। तनाव भइहाल्यो नि। डायमन्ड भेटेन, केही छैन, आइरन भेट्यो होइन। अब ल फेरि जर्नी कन्टिन्यू गरौँ। हेलो एभ्रिवान, मैले चाहिँ बेसको लागि भेटिसकेको ठाउँ एकदमै घिनलाग्दो ठाउँ छ, सभाना होइन। यो ठाउँ भेट्नुको कारण मेन भनेको चाहिँ वेट वेट सरप्राइज सरप्राइज ट्यान भिलेज छ ठ्याक्कै अगाडि है त। भिलेज हुने बित्तिकै भिलेजरले गर्दा धेरै सजिलो हुन्छ, चाँडो चाँडै प्रोग्रेस गर्न पाउँछौँ हामी। आजको लागि चाहिँ अब बेस चाहिँ हाम्रो यहीँ हुन्छ है। हाम्रो बेस यतै हुँदै। अनि यहाँको वरिपरि अरू पनि आइल्यान्डहरू थियो, तर अब कहीँ पनि बनाउने लायकको ठाउँै थिएन, एकदमै धेरै केप्सहरू भएको, क्लिप्सहरू भएको थियो। यो चाहिँ अलिकति प्लेन बनाउन सजिलो, धेरै टेराफर्म नगर्नुपर्ने खालको ठाउँ छ, त्यसैले यो चुज गरे हो। यहाँ हाम्रो अड्डा जमाइहालौँ है। मान्छे जस्तो बनाएर यसरी नाक लगाइदिने, यहाँ यसरी लगाइदिने, यो चाहिँ मेरो ठाउँ हो भनेर। मेरो ठाउँ जनाउनको लागि सबभन्दा बेस्ट भनेको बेड लाउने, क्राफ्टिङ टेबल राख्ने, अनि एउटा चेस्ट बनाउने। तर चेस्ट चाहिँ के गर्ने त, खाली राख्ने, नभए केटाहरूले लुटिदिन्छन् अहिलेको लागि चाहिँ। ल यो हुन्छ हाम्रो बेस्ट लोकेसन। अब हामी अर्कोपल्टदेखि चाहिँ, अर्को दिनदेखि चाहिँ, अर्को एपिसोड, सरी के के भने मैले, अर्को एपिसोडबाट चाहिँ अब हामी यो बेसमा काम सुरु गर्नेछौँ। रुखहरू काट्छौँ पहिला त, अलिकति क्लियर गर्छौँ एरियालाई, अनि त्यसपछि सबैभन्दा सुरुमा फार्मिङ स्टार्ट गर्छौँ। अनि अघि भेटेको छ हामीले आइरन त्यहाँबाट, अनि त्यहाँबाट खानेकुराहरू ल्याउँछौँ। खानेकुरा चाहिँ एकदम धेरै छ त्यहाँ, उफ ल्याउँछौँ। अनि सुरु हुन्छ हाम्रो माइनक्राफ्ट जर्नी।
Thank you all for watching. See you next time. Bye bye.